चखे भन्ज्याङदेखि आज टेम्केतिर घुम्नु जानुपर्ने, तर चखे भन्ज्याङको स्थिति यस्तो छ, एकदमै बादल लागेको सर र बादल लागेको, अलिकति ब्याडलकै परे जस्तो छ। मौसम खासै क्लियर छैन र पर परको गाउँहरू एकदम टाढो टाढो देखिरहेको छ। आजको मौसम यस्तै छ है हजुर, यस्तै छ। र पनि हामी यसै गाडी मार्फत हामी टेम्केको लागि जानु चाहिँ जाँदैछौँ। आहाहा, मुदुम ट्रेल साल्पा सिलिचुङ जाने बाटो चाहिँ यता रहेको छ। तर आज मौसम गडबडीको कारणले गर्दाखेरि हामी यतातिर घुम्ने अलिकति मौका पाइएन। हामी गाडीबाटै अलिकति भिडियो लिएर हामी प्रस्थान गरिरहेका छौँ। र यो गेटदेखि उतापट्टि भनेको दिक्तेलतिर जाने बाटो रहेको छ। यो गेटदेखि उता नै दिक्तेल स्टार्ट होइन भाइ, यो गेटदेखि उतापट्टि दिक्तेल जिल्ला स्टार्ट हुन्छ भने गेटदेखि यतापट्टि चाहिँ भोजपुर जिल्ला हो। यो चाहिँ पूर्व पहाडी लोकमार्ग रहेको छ। र मुदुम ट्रेल साल्पा सिलिचुङ जानेपट्टि यतापट्टि रहेको छ। हजुर, कुन लाग्यो अलिक अलिक हाउसी बिच बिचमा। ल ल, अब हामी टेम्के पिकको करिब करिब पुगिसकेका छौँ। तर आज हाम्रो अलिकति दुर्भाग्यवश मौसम अलिकति नराम्रो रहेको छ र गुराँसहरू पनि फुलेर अलिकति याम्दाइसकेको हामीले देखिरहेका छौँ। र पनि हामी टेम्के पिक आइपुग्ने लक्ष्य राखेको कारणले गर्दाखेरि, लक्ष्य भएको कारणले गर्दाखेरि र त्यहाँनिर टेम्के पिकमा एउटा दर्शनयोग्य एउटा देवीको माताको मन्दिर भएको कारणले गर्दाखेरि त्यहाँनिर पूजा गर्ने उद्देश्यको साथ हामी आएको भएको कारणले गर्दाखेरि आज हामी बिहान चिया मात्रै पिएर खाली पेटमै नै हामी त्यतातिर टेम्के पिक हामी पुग्न लागेका छौँ। र अब हामी केही छिन पश्चात टेम्के पिक पुग्नेछौँ। टेम्के पिक जाँदाखेरिको यो बाटो भनेको अलिकति नाजुक छ र यो नाजुक बाटोलाई यहाँको स्थानीय सरकारले, यहाँको ओहदेदारहरूले, अलिकति सरकारवाला व्यक्तित्वहरूले हेर्नुपर्ने स्थिति र यसलाई मेन्टेनेन्स गर्नुपर्ने स्थिति हामीले महसुस गरेका छौँ। आहा, जति माथि गयो त्यति हुस्सु लागेको छ रहेछ। हुन त अहिले बिहानको मौसम छ, एक दुई घन्टा पछाडि खुल्न पनि सक्छ। हेरौँ अब हाम्रो भाग्यमा कस्तो छ। पहिलोपटक टेम्के आउँदाखेरि पनि यस्तै हुस्सु लागेको, एकदमै भइ लागेको अवस्था थियो। त्यति बेला पनि दाहिने बायाँको मनोरम परिदृश्यहरू हेर्नबाट हामी वञ्चित रहेका थियौँ। भनेदेखि आज हामी दोस्रो पटक आउँदाखेरि पनि मौसम त्यस्तै अवस्था रहेको छ र हामी लगभग लगभग टेम्के पिक नजिकै पुगिसकेका छौँ। टेम्के पिकको हाइट 3010 मिटर रहेको छ भने यसलाई फिटमा कन्भर्ट गर्दाखेरि 10,000 फिट एन्ड एबभ टेम्के पिकको हाइट रहेको छ। र यो हाइट भनेको वास्तवमा लेकको हाइट रहेको छ। लेक भनेको हाइटिट्युड भनेको 10,000 फिट एन्ड एबभलाई हाइटिट्युड भन्ने गरिन्छ। 10,000 फिट हुँदै 13,000 फिटसम्म ट्री लाइन हुने गर्दछ। 13,000 फिट एन्ड एबभमा चाहिँ ट्री लाइन हुँदैन, अर्थात् 13,000 फिटभन्दा माथि ठुल्ठुलो बोट बिरुवाहरू, रुखहरू पाउन छोड्दछन्। भनेदेखि 13,000 फिटभन्दा माथि भुइँ बोट बिरुवाहरू, सुनपाती, भैरुङपाती, रुखपाती भन्ने चिजहरू मात्रै पाउने गर्दछन्। भनेदेखि यो टेम्के पनि 10,000 फिट हाइट भएको कारणले गर्दाखेरि यहाँनिर पनि सुनपाती, भैरुङपाती, रुखपाती इत्यादि चिजहरू यहाँनिर पाउने गर्दछन्। साथसाथै यहाँनिर अत्यधिक मात्रामा हिमालमा पाइने हिमाली जडीबुटीहरू पाउने गर्दछन्, जुन जडीबुटीहरूद्वारा आयुर्वेदिक दबाई र आयुर्वेदिक जडीबुटीको मान्छेले प्रयोग गर्न सक्दछन्। टेम्के भोजपुर जिल्लाको मयु लेकको अथवा दोस्रो उचाइ भएको पहाडी रहेको छ। यदि टेम्के पिकमा खुल्ला मौसम हुँदो हो त यहाँदेखि खोटाङ, सङ्खुवासभा, भोजपुर जिल्लाहरूको केही पहाडी परिदृश्यहरू अवलोकन गर्न सकिन्छन् भनेदेखि मधेसतिर रहेको तराईको भागहरू पनि यहाँबाट एकदम भिजिबिलिटी राम्रो हुँदाखेरि मधेसमा भएको एरियालाई पनि केही मात्रामा हामीले अवलोकन गर्न सकिने गर्दछ। भिडभन्दा तर भिडभन्दा आउँदै भइदियो कि नजिकभन्दा नजिकको चिजहरूलाई पनि हामीले देख्नै नसक्ने खालको आजको भिजिबिलिटी रहेको छ। यस्तै छ, यस्तै छ। आज हामी गइरहेका छौँ गाडीले तर हाम्रो चालक गुरुजी अत्यन्तै राम्रो, प्लस गाडी पनि अत्यन्तै राम्रो इन्जिन भएको, त्यसले गर्दाखेरि यस्तो अफरोडबाट पनि उहाँले राम्रो तरिकाले गाडी चलाइरहनु भएको छ र हामी हाम्रो गन्तव्यतिर, हाम्रो डेस्टिनेसनतिर बढी नै रहेका छौँ र हाम्रो ड्राइभर गुरुजीले हामीलाई डेस्टिनेसनमा पुर्याउनको लागि एकदमै केयरफुल्ली सठिक तरिकाले गाडी चलाउँदै यो गाडीलाई ड्राइभ गर्दै हामीलाई पुर्याउन आँटिसक्नु भएको छ र हामी
हेलो हेलो छोरी, कस्तो लागिरहेको छ त ट्याम्के पिठमा आइपुग्दाखेरि? राम्रो? कस्तो लागिरहेको छ बाबालाई,
एकदम राम्रो, राम्रै भनेर त आएका छौँ।
छोरालाई?
ए राम्रो लागिरहेको बाटो झर्किसक्नु राम्रो।
यता हाम्रो ड्राइभर गुरुजीले एकदम कष्टकर साथ गाडी चलाइराख्नु भएको छ।
ल अब हामी टेम्के पिक पुगिहालेका छौँ। टेम्के पिक माथि भए पनि यस्तो अचम्म खालको छ, जहाँनिर कि एकदम पिक भन्ने बित्तिकै चुच्चो हुनुपर्ने, तर त्यहाँसम्म ठाउँ रहेको छ। साँच्ची नै यहाँ यो टेम्के पिक यहाँ अर्थात् टेम्के डाँडामा केही प्राकृतिक then रहेको छ र टेम्के डाँडामा चाहिँ अत्यन्तै राम्रो ठाउँ पऱ्यो भएको र यहाँनिर चाहिँ ल हामी पुगिहालेका छौँ।
ठुलो त केही देखिएन।
पुग्यो, यही हो टेम्के डाँडा, यही हो। यस्तो त हो त।
यो
जय हो, जय हो, जय हो, जय हो, जय हो। ल हामी पुगिहाल्यौँ। जय हो, ल जय हो, जय हो। घन्टी बजेको आवाज आएन त नि।
खोइ बजाउनु ऊ त।
जय हो, जय हो, जय हो। मिल्छ मिल्छ। जय हो। ल अहिले चाहिँ हामी टेम्के पिकमा यो मन्दिरमा पुगेको छौँ। हाम्रो यहाँ पूजा कार्यक्रम भइरहेको छ। यहाँनिर लेखिएको रहेछ टेम्के सिंहस्वर, के हो यो टेम्के, अलिकति पढ्नुहोस् अप्ठ्यारो हो। निर्माण समिति टेम्के के हो यो स्वर अलिकति पढिएन। चन्दादाता जय हो। यहाँ भगवान्को यस प्रकारको रहेको छ। जय हो, जय हो, जय हो भगवान की जय हो, जय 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 हो, जय हो, जय हो।
पैसा पनि एउटा
दिनु बाबा।
कता आगोमा?
बाँध्नुहुन्छ कि।
एउटा माथि माथि माथि
अगाडि चाहियो।
थान रहेछ र प्लस साथसाथै तपाईँको यो देवी पञ्चकन्या देवी भनेको सुनेको थियौँ र मौसम पनि अहिले अलिकति खुल्यो, अलिक ठिक हुँदै जाला जस्तो छ।
जय हो। ल हजुर, यस्तै छ। ल भयो त यहाँनिर आएर तिन ताल, उता नजाउँ न अब।
यता यता सिमरन, अब यतै फर्किनु, अघि घुमेको यसरी यसरी फर्किनु है, पछाडि कहिले फर्केर मन्दिरलाई गर्नु हुँदैन।
ए दुई ताल मात्रै भएन? ए ल
यसरी
ल जय हो, जय हो। ल हाम्रो पुरानो मन्दिर जस्तो छ है हजुर। जय हो, जय हो भगवान की जय हो, जय हो, जय हो, जय हो,
कहिले टिका लाउनु हुँदैन।
जय हो। ल यो चाहिँ हाम्रो एकदम पुरानो मन्दिर रहेको छ र यो मन्दिरलाई नयाँ बनाउनको लागि यहाँ नयाँ बनाउनको लागि कोही दाता निस्किनु भएको थियो अरे, तर हाम्रो पुरातात्विक मन्दिर भएको कारणले यसलाई नयाँ बनाइएको छैन।
तिमी पनि आफै
भनेदेखि अब यसको वरिपरिको संरचनाहरू चाहिँ अलिक राम्रो बन्दै गरेको छ र संरचनाहरूमा यहाँनिर अहिले इन्टरलक यो टाइल टाइपको लगाइएको छ भनेदेखि यसमा चाहिँ गाडी पार्किङदेखि अन्य चिजहरू हुनसक्छ भनेदेखि यतातिर टेम्के यो टावर, भ्यू टावर पनि बनेको छ र अलिकति बादल लागेको कारणले भ्यू टावर अलिक क्लियर देखिरहेको छैन र यस्तो खालको अवस्था छ। यो भ्यू टावरको साथसाथमा मुनि घर पनि छ र भ्यू टावर माथिबाट चढ्ने र मुनि चाहिँ एडमिनिस्ट्रेटिभ बस्नको लागि बनाइएको छ भन्ने हामीले जानकारी पाएका छौँ। ल हुन्छ, हस्।
यो गाडी पनि निकाल्नु, सबै निकाल्नु न।
यस्तै छ हजुर टेम्के डाँडोको अवस्था, टेम्के पिकको अवस्था यस्तो छ। यो हामी यसै गाडी मार्फत आएका थियौँ भनेदेखि अब हामी मुदुम ट्रेल पदमार्ग हुँदै हामी पान्धारीतिर प्रस्थान गर्नेछौँ भनेदेखि यो हामीलाई पुऱ्याउनु ल्याउनु भएको गाडी र गुरुजी चाहिँ अब यहाँबाट चखे हुँदै फेरि भोजपुरको लागि प्रस्थान गर्नुहुनेछ। हाम्रो आजको गुरुजी चाहिँ यतातिर हुनुहुन्छ। गुरुजी अब आज निकै जाडोमा निकै उनीको टोपी लाएर ठ्याक्कै यतातिर घुमफिर गरिरहनु भएको छ। गुरुजीले चाहिँ अब गाडी लिएर भोजपुरतिर प्रस्थान गर्दै हुनुहुन्छ चखे आउँदै। कोही चाहिँ झोले न झोले हो, खालखालै सुन्ने अब।
सबैतिर घुमाइदिनु भाइ अब।
लु खाबा, लु भाइको अब खाबा दिने ठाउँ र पठाउनु पर्छ बिचरालाई। उत्तर भोजपुर गाडी ल भाइ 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 ल खुल्यो, मौसम खुल्ला जस्तो छ है, खुल्ला जस्तो छ है। टेम्के टावर हजुर
पडार थियो नि कहाँनिर उँधो झर्ने, यसो दुध चढाउने थियो नि।
उता यता यता परेवा, त्यहाँ त जानु सक्नुहुन्न, चिप्लेर लडिन्छ। उता उता।
चखेवादेखि टेम्के यात्राको हाम्रो यो भ्लगलाई भाग 1 अन्तर्गत मैले यहाँ प्रस्तुत गरेको छु भनेदेखि भाग 2, 3 भ्लगहरूमा भेटघाट गरौँला। यो भ्लगमा यति नै। हस्त, बाई बाई, नमस्ते।